आदरणीय दर्शकवृन्दहरू, विशेष गरी म पूर्वी लोकगायक मोहन थेगे लिम्बू आज तपाईँहरूको बिचमा काठमाडौँको वीर अस्पतालमा 155 बेड नम्बरमा भर्ना भइरहेको छु र हाम्रो विदेशबाट सहयोगीदाता सञ्जय बान्तावराई रवि होइन, रवि उहाँको भाइको भाइ अहिले काठमाडौँ हुनुहुन्छ। काठमाडौँदेखि भाइलाई पठाउनु भएको छ उहाँले सहयोगको लागि र सम्पूर्ण देश विदेशमा बस्नुहुने सहयोग गर्ने दाताहरू, सहयोगी मनका हातहरूलाई सर्वप्रथम त म न्यानो अभिवादन टक्राउन चाहन्छु। म पूर्वेली लोकगायक र इलाम हाम्रो आवाजका कार्यक्रम सञ्चालक आज यहाँ लगभग विगत 6-7 महिना भयो होला उपचारमा अत्यन्तै धेरै कष्टहरू भोग्दै, धेरै हस्पिटलहरू भोग्दै यहाँहरू हेरिसक्नु भएको छ। र सञ्जय सरको भाइ सञ्जय सर कहाँ हुनुहुन्छ? मलेसियामा हुनुहुन्छ कार्यरत अहिले। उहाँको भाइसँग थोरै केही शब्द राखिदिनुको लागि र सहयोगी मनका हातहरू सम्पूर्ण देश विदेशमा सम्झिँदै उहाँहरूले गर्नुभएको सहयोगलाई आत्मसात गर्दै उहाँसँग थोरै केही कुरा राखिदिनुको लागि म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको नाम बताइदिनुहोस् न।
म सचिन राई, म सञ्जय राईको भाइ। यहाँको सुस्वास्थ्यको लाभ कामना। यो सञ्जय दाईले 5000 रुपियाँ तपाईँलाई पठाइदिनु भएको छ है। यो हजुर सञ्जय दाईको पठाइदिनु भएको छ, यो राख्नु होला।
हजुर, यो 5000 सञ्जय सरले भर्खर छोड्नु भएको छ। उहाँले कल पनि गर्नुभएको थियो, उहाँले बारम्बार हेर्नुहुन्थ्यो अनि मैले चिन्न सकेको थिइनँ उहाँलाई, तर पछिबाट उहाँले सबै डिटेल भन्नुभएपछि मलाई चिन्नु हुँदो रहेछ।
हजुर हजुर हजुर।
यहाँहरूको सहयोगले गर्दाखेरि आजसम्म म बाँचेको छु र अझै पनि यहाँहरूले ए हजुरलाई ल सञ्जयकै भाइ हुनुहुन्छ सचिन राई, उहाँले पनि 3000 रुपियाँ सहयोग गर्नुभएको छ।
मेरो तर्फबाट है तपाईँले 3000 रुपियाँ। म सचिन राई।
सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई फेरि पनि हामी थोरै केही आज यहाँसँग मनका कुरा बोल्न मन लाग्यो। म सकिरहेको थिइनँ धेरै मिडिया साथीहरूले भन्दा पनि, र आज चाहिँ थोरै दुई शब्द बोल्न कोसिस गरेँ र यहाँलाई विशेष गरी त हाम्रो सञ्जय सरको भाइहरूलाई र साथमा आउनुभएको छ भाइको नाम के होला, उहाँहरूलाई पनि फलो गरिदिनु होला। उहाँहरूलाई सबैलाई हामी विशेष गरी धन्यवाद दिन चाहन्छौँ। रातको लगभग रातको कति बजिसक्यो, 7-8 बजिसकेछ। वीर अस्पतालमा उहाँहरू कष्ट गरेर आउनुभएको छ र उहाँहरूलाई म विशेष धन्यवाद दिँदै म फेरि पनि यहाँहरूको बिचमा आउने बाचा गर्दै यहाँहरूको बिचबाट बिदा लिन चाहन्छु। पक्कै पनि यहाँहरूको माया र साथ पाएर आत्मबल बढाइरहेको छु। म राम्रै हुन्छु र बाँच्छु र बाँचेर केही गर्छु र मैले जो जति पनि अभियान त चलाएको थिएँ, अहिले कतिपय बिरामीहरू डायलिसिस भइरहेछ, कतिको किडनी पनि नुमा लिम्बूको पनि अहिले काठमाडौँमा लगभग लगभग भइरहेछ। यहाँ सम्पूर्णलाई मैले केही दिनको जानकारी गरेको थिएँ र यति भन्दै फेरि आउने बाचा गर्दै यहाँको बिचबाट म बिदा लिन चाहन्छु। नमस्कार, म पूर्वी लोकगायक मोहन थेगे लिम्बू यहाँहरूको बिचमा फेरि आउने बाचा गर्दै बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।